हाम्रो चुनाव चाहिँ विगतकै चुनावको निरन्तरता, यो लोकतन्त्रलाई अब सुदृढ, सबल, राजनीतिक स्थायित्व दिने, मुलुकलाई समृद्ध बनाउने एजेन्डाहरूसहित हामी चुनावी अभियानमा छौँ। नेकपा एमाले मुलुकको लोकतन्त्रको लागि, सङ्घीयताका लागि, गणतन्त्रको लागि सङ्घर्ष गरेको पार्टी। 51 सालमा मनमोहन अधिकारीको पालामा हामीले रिङ रोड सुरु गऱ्यौँ। अहिले त्यो काम अहिलेसम्म सम्पन्न भएको छैन। पहिलो त हामीले त्यो रिङ रोडलाई पूर्णता दिने भनेको छौँ। यो 10 वर्ष हामीले संविधानको अभ्यास गरेको, गणतन्त्रको केही कमी कमजोरी छन् त्यसलाई थप सच्याउने, नयाँ ढङ्गले अगाडि बढ्ने यिनै प्रतिबद्धता साथ म चुनावी अभियानमा।
दर्शक, म चाहिँ यतिखेर मोरङ क्षेत्र नम्बर 6 मा छु। यतिखेर चाहिँ मोरङ क्षेत्र नम्बर 6 का एमाले पार्टीका उम्मेदवार बिनोद ढकाल ज्यू हुनुहुन्छ। हजुरलाई एमजी टाइम्स स्वागत छ।
हस्, धन्यवाद।
अब समय धेरै छैन, अब 5 दिन मात्रै बाँकी छ। चुनाव प्रचार प्रसार कस्तो तरिकाले गरिरहनु भएको छ? कुन कुन वडा जानुभयो, कुन कुन वडा जान बाँकी छ?
म यो चुनावको अभियानकै हिँडिरहेको बेलामा आकस्मिक रूपले मेरो पिताजीको चाहिँ निधन भयो। त्यो कारणले मेरो चुनाव क्याम्पेनिङको समय चाहिँ मसँग अलिक कम भयो होइन। म 12-13 दिन त्यहीँ इन्गेज हुनु पऱ्यो। म सबै वार्डमा पुग्न भ्याएको छैन। म यो बिचमा लगभग अब सुन्दर रैँचाका 3टा वार्ड, बुढीगङ्गाका 3टा वार्ड र विराटनगरका चाहिँ म सबै वार्ड घुमिसकेँ। अब भोलि म सुन्दरका बाँकी 3टा वार्ड घुम्छु, पर्सि बुढीगङ्गाका 3टा वार्ड घुम्छु र लगभग एक सरो सबै वार्डका मुख्य मुख्य केन्द्रमा मेरो चुनाव क्याम्पेनिङको कार्यक्रम सम्पन्न हुन्छ। म यसै गरी अहिले चाहिँ चुनावको क्याम्पेनिङ वार्ड वार्डमा मतदाता भेट्ने काममै व्यस्त छु।
तपाईँको उम्मेदवार किन र के का लागि?
होइन, अब यो हामी लोकतन्त्रमा विश्वास गर्छौँ होइन, प्रजातन्त्रमा विश्वास गर्छौँ, आवधिक निर्वाचनमा विश्वास गर्छौँ। हरेक 5-5 वर्षमा चुनाव हुने हाम्रो संवैधानिक व्यवस्था छ। योचोटि चाहिँ 84मा हुन चुनाव आकस्मिक रूपले 82मा भएको छ। भनेपछि निर्वाचन आयोगले अब चुनावको चाहिँ घोषणा गरेपछि आवधिक निर्वाचनमा स्वाभाविक रूपमा हामीले भाग लिन्छौँ। एउटा नियमित प्रक्रिया हो। नेकपा एमाले मुलुकको एउटा राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ। हामी विगतदेखि नै निर्वाचनको माध्यमबाट यो मुलुकलाई, मुलुकको राजनीतिक स्थायित्वको लागि, समृद्धिका लागि लागिरहेछौँ। यस अर्थमा यो पटक पनि हाम्रो चुनाव चाहिँ विगतकै चुनावको निरन्तरता, यो लोकतन्त्रलाई अब सुदृढ, सबल, राजनीतिक स्थायित्व दिने, मुलुकलाई समृद्ध बनाउने एजेन्डाहरूसहित हामी चुनावी अभियानमा छौँ। र यो 6 नम्बर क्षेत्रमा पनि विकास निर्माण लगायत केही मैले 30 बुँदे प्रतिबद्धताहरू सार्वजनिक गरेको छु। त्यही प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने अभियानमा म यो चुनावमा छु।
हजुरलाई अर्को प्रश्न के रहेको छ भन्दाखेरि, जस्तै यति धेरै उम्मेदवार उठ्नु भएको छ मोरङ क्षेत्र नम्बर 6 मा, हजुरलाई नै मोरङ क्षेत्र नम्बर हजुर
अनि स्वाभाविक हो यो सुन्नु न, यो लोकतन्त्रमा अब पार्टीहरू पनि धेरै छन्। अहिले कतिवटा पार्टी छन्, अझ यहाँ त थोरै प्रतिनिधि उठेका छन्, 18 जना उम्मेदवार मात्रै छन्।
हजुर स्वाभाविक भन्दै गर्दा
100भन्दा बढी पार्टी दर्ता छन् निर्वाचन आयोगमा, जम्मा 18 जना उम्मेदवार छन् भनेपछि त अहिले त यो हाम्रो क्षेत्रमा त उम्मेदवार कम भयो।
र त यही मोरङ क्षेत्र नम्बर 6 यतै धेरै उठ्दा ल ठिक छ, उहाँहरूले पार्टी खोल्नुभयो आउनुभयो, तर हजुरलाई नै भोट चाहिँ किन दिने भन्ने प्रश्न छ कि।
मैले अघि भने नि, मैले मेरा आफ्ना प्रतिबद्धता छन्। नेकपा एमालेलाई किन भोट? नेकपा एमाले मुलुकको लोकतन्त्रको लागि, सङ्घीयताका लागि, गणतन्त्रको लागि सङ्घर्ष गरेको पार्टी हो। नेपाली जनतालाई चाहिँ राजनीतिक रूपले अधिकार सम्पन्न बनाउने, राज्य सत्ताका सम्पूर्ण अधिकारहरू चाहिँ जनताको हातमा अन्तर्निहित भएको यो राज्य प्रणाली सङ्घर्ष गरेर ल्याउने पार्टी होइन एमाले। अनि त्यो पार्टीको प्रतिनिधिलाई किन भोट भन्दा यो लोकतन्त्रलाई थप सुदृढ गर्न, मुलुक बनाउन, समृद्ध बनाउन, विकास निर्माण, भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्न। अब चुनावमा चाहिँ संसद किन पठाउँछन् मान्छेले, त्यसैका लागि भोट हाल्ने हो। अब यसमा म व्यक्तिगत रूपमा मलाई किन भन्दा म त यो क्षेत्रमा लगभग 40 वर्षदेखि क्रियाशील छु, राजनीतिक अभियानमा छु, यहाँका डे टु डे जनताका समस्यासँग जोडिएर काम गरेको छु।
हजुर त
म कुनै फुत्त चाहिँ पलाएको हो होइन, नयाँ हुन्छ नि एउटा नयाँ मान्छे त आयो।
हजुरले यो भन्दै गर्दाखेरि हजुर
त्यसले गर्दाखेरि म एउटा लोकतन्त्रप्रति प्रतिबद्ध भएको एउटा कार्यकर्ता, अभियन्ता भएको हुनाले म चाहिँ मलाई जनताले, कार्यकर्ताले, मतदाताले स्वाभाविक रूपमा मलाई
हजुर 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 जितेर जाँदै गर्दाखेरि नि मोरङ क्षेत्र नम्बर 6 मा चाहिँ पहिलो अभ्यास हजुरको के रहनेछ?
पहिलो कुरा त यो क्षेत्रका विकास निर्माणका कुराहरूलाई पहल गर्ने। जस्तो रिङ रोड हामीले बनायौँ होइन, अहिलेसम्म यो रिङ रोडले चाहिँ पूर्णता पाएको छैन। 51 सालमा मनमोहन अधिकारीको पालामा हामीले रिङ रोड सुरु गऱ्यौँ। अहिले त त्यो काम अहिलेसम्म सम्पन्न भएको छैन। पहिलो त हामीले त्यो रिङ रोडलाई पूर्णता दिने भनेका छौँ। अरू यो क्षेत्रका चाहिँ पुल, पुलेसा, नहर, यो विराटनगरको बाढी डुबान होइन, यो केसल्याको चाहिँ कटान। अब यही महेन्द्र मोरङ क्याम्पसको अगाडि हामी छौँ। यो मोरङ क्याम्पसको हालत यस्तो छ। यसले चाहिँ यति धेरै उच्च जनशक्ति, दक्ष जनशक्ति उत्पादन गरेको छ, तर यो शिक्षण संस्था आज यसका बिल्डिङहरू यो हेऱ्यो भने यो हालतमा छ। त्यसले गर्दा शैक्षिक सुधारका लागि मेरो उम्मेदवारी, विराटनगरको बाढीलाई नियन्त्रण गर्नको लागि मेरो उम्मेदवारी। हामीले चाहिँ यहाँ एउटा प्रदेशको राजधानी बनायौँ, अहिलेसम्म त्यसको संरचना बनेको छैन, त्यसको ठाउँ फिक्स भएको छैन होइन। विराटनगर एकदम आधुनिक सहर बन्नुपर्नेमा आज विराटनगर पछाडि परेको छ। यहाँका उद्योग धन्दा कल कारखानाहरू बन्द छन्। यो सबै कुराको लागि मेरो उम्मेदवारी हो। र 6 नम्बर क्षेत्र भनेको बुढीगङ्गा पर्छ, उता सुन्दर हरैँचा पर्छ। यो सबै क्षेत्रमा विकास निर्माण, भौतिक पूर्वाधारको काममा पहल प्रयत्न गर्ने, यहाँका आवाजहरू संसदमा पुर्याउने, संसदमा बसेर समयअनुकूल कानुन बनाउने, यो 10 वर्ष हामीले संविधानको अभ्यास गरेको गणतन्त्रको केही कमी कमजोरी छन् त्यसलाई थप सच्याउने, नयाँ ढङ्गले अगाडि बढ्ने, यिनै प्रतिबद्धता साथ म चुनावी अभियानमा।
अन्त्यमा मोरङ क्षेत्र नम्बर 6 का बासिन्दाहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
मैले भनिसकेँ त, नेकपा एमालेलाई चुनाव चिन्ह सूर्यमा मलाई मेरो अहिलेसम्मको भूमिका, योगदान, त्याग, निष्ठालाई हेरेर मेरा प्रतिबद्धताहरूलाई पनि राम्ररी मनन गरेर नेकपा एमालेको उम्मेदवारको हैसियतमा म प्रस्तुत भएको छु। मलाई मतदान गरेर विजयी गराउनु हुन म आम मतदातालाई अपिल गर्छु, अनुरोध गर्दछु र म सबै मतदाताहरूलाई साँचो अर्थमा होइन जनप्रतिनिधिको हैसियतमा म काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। हस्।